समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने क्रममा हिजो पनि नेकपा केन्द्रीय सदस्यहरूले नेतृत्व तहबाटै गुटगत अभ्यास भएको भन्दै आलोचना गरेका छन्। उनीहरूले एकतापछिको 2 वर्ष अवधिमा पार्टी र सरकारले उपलब्धिमूलक काम गर्न नसकेको, त्यसले जनस्तरमै असन्तुष्टि पैदा गरेको र जुनसुकै बेला पनि यो विस्फोटक बन्न सक्ने चेतावनी दिएका छन्।
पार्टी एकताको 21 महिनाको अवधि उपलब्धिमूलक बनाउन नसकेको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वप्रति कडा असन्तुष्टि पोखेका छन्। अझै पार्टी समायोजनको काम नै नसकिएको, जिम्मेवारी बाँडफाँडमा एकलौटी गरिएको र नेतृत्व नै गुटगत भेला गर्दै हिँड्दा पार्टी र सरकारको काम लथालिङ्ग बनेको नेताहरूको आरोप छ। भीमकाय पार्टी संरचना हुँदा जिम्मेवारी पूरा गर्ने भन्दा गुटगत भेलाले प्रशय पाउने गरेको भन्दै समस्याको निरूपण खोज्नुपर्ने नेताहरूको जोड छ।
मुख्य कुरा चाहिँ राजनीतिक वैचारिक कुरामा नै एकरूप कायम गर्नुपर्छ भन्ने कुरा अलि बढी नै छलफलमा उठेको विषय भयो। दोस्रो कुरो चाहिँ अब समसामयिक अहिले चाहिँ हट्केको रूपमा रहेको यो एमसिसीको बारेमा पनि त्यत्तिकै उठेको छ, अन्य सङ्गठनात्मक विषयवस्तुहरूमा पनि त्यत्तिकै उठेको छ होइन। राजनीतिक, वैचारिक, साङ्गठनिक र समसामयिक विषयमा नै बढी फोकस भएर चाहिँ केन्द्रीय समितिहरूले आफ्ना धारणाहरू प्रष्टसँग राखेका छन्।
एमसिसीको विषयमा दुईटा कुरा चाहिँ, एउटा यो पार्टीभित्र एकरूपता होस् र विवादित मुद्दाहरू जे छन्, जस्तो इन्डियालाई किन सोध्नुपर्ने, हामीले चाहिँ अडिट गर्न पाउने कि नपाउने वा इन्डो पेसिफिक स्ट्राटेजीमा यो छ कि छैन भन्ने जस्ता विवादित मुद्दाहरू जे छन् त्यसलाई चाहिँ स्पष्ट पारेर आउनु पर्यो र पार्टीभित्र एकरूपता कायम गरेर यसमा अगाडि बढ्नु पर्यो भन्ने कुरा नै छ।
त्यसो त एकता महाधिवेशनसम्मका लागि भन्दै दुई अध्यक्षतात्मक प्रणाली अपनाएको नेकपाभित्र केन्द्रीय कमिटिको छलफलमा सदस्यहरू पनि गुटगत पक्षधरकै आधारमा प्रस्तुत भए। तर नेतृत्वमा एकता र विश्वास नहुँदा 2 वर्षको अवधिमा पार्टीले क्षति मात्र बिहोरेको दुवै खेमाको अनुभव छ। अब त्यस क्षतिको पुर्ताल हुने गरी सबैलाई सम्मानजनक व्यवहार र कार्यविभाजनमा न्याय हुनुपर्ने नेताहरू बताउँछन्।
विधान संशोधनमा उपाध्यक्ष राख्ने भन्ने कुरो थियो। हो, त्यो चाहिँ त्यो मातहत कमिटीहरूमा पनि उपाध्यक्ष राख्नुपर्छ, यसलाई संशोधन विधान संशोधन गर्दा त्यसलाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा उठेको थियो। यसमा थप अर्को विषय भनेको सरकार र पार्टी बीचको समन्वय जसरी हुनुपर्थ्यो त्यो भएन, अब हुनुपर्छ भन्ने खालको कुराहरू उठाएको थियो।
नेकपाको काँधमा जुन अभिभारा छ त्यसलाई पुरा गर्ने भन्ने कुराका निम्ति मात्रै त्यसलाई समृद्ध बनाउन खोजिएको हो। यहाँ यसको विकल्प अर्को केही लैजाउँ भनेर त कसैले पनि भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ आएका विषयवस्तुहरू सृजनात्मक छन्, ती रचनात्मक छन्।
पार्टी एकताको 21 महिनाको अवधिभर नेकपा नेताहरू पार्टी र सरकारको काम कारवाहीदेखि कतिपय राष्ट्रिय मुद्दाहरूलाई लिएर एक ठाउँमा उभिन सकेनन्। केन्द्रीय कमिटी बैठकको अहिलेसम्मको छलफल नागरिकता विधेयक, मिडिया काउन्सिल विधेयक, एमसिसी, सीमा विवाद जस्ता विषयमा एकमत कायम गरी अघि बढाउनका लागि दबाब दिनमै केन्द्रित रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।